ल, अब हामी कम्प्युटरसँग सम्बन्धित कुराहरू गरिरहेछौँ है। अब कम्प्युटरसँग सम्बन्धित भएर चाहिँ हिजो चाहिँ हामीले चाहिँ इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेटसँग सम्बन्धित कुराहरू गऱ्यौँ, तिनीहरूको चाहिँ डिफ्रेन्स होइन। इन्टरनेट भनेको के त भन्दाखेरि अब इन्टरनेटको बारेमा, त्यसपछि इन्ट्रानेट र एक्स्ट्रानेटको बारेमा भिन्नताहरू हेऱ्यौँ होइन। र आज चाहिँ हामी इमेलको बारेमा हेर्छौँ है। इमेल है, इमेल र एमएस अफिस सिस्टमको बारेमा पनि हामी चर्चा गर्छौँ है त, ठिक छ। इमेल है, इमेलको फुल फर्म के हुन्छ? इलेक्ट्रोनिक्स मेल भन्ने हुन्छ। के हुन्छ त? Email, electronic mail, ELECTRONIC, electronic mail। ल, रेकर्ड छ, अब नबोलिदिनु होला है त साथीहरू सबैजनाले, रेकर्ड छ है। अर्को मोबाइलबाट रेकर्ड भइरहेछ है, यसबाट नभए पनि। ल, इलेक्ट्रोनिक मेल भन्ने हुन्छ है। इमेलको फुल फर्म के हुँदो रहेछ? इलेक्ट्रोनिक मेल भन्ने हुन्छ। डाइरेक्ट अब हजुरहरूले चाहिँ जे जे कुराहरू म गर्दै जान्छु त्यो कुराहरू चाहिँ हेर्ने है त। इमेलको बारेमा थोरै अब कहीँ सोध्न सक्छ, इमेल भनेको के हो भनेर चाहिँ सोध्न सक्छ है त। इमेल भनेको के हो त भन्दाखेरि इन्टरनेट मार्फत चाहिँ सूचना आदान प्रदान गर्नको लागि जुन आधुनिक प्रविधि छ त्यसलाई चाहिँ इमेल भनेर भन्ने है, ठिक छ। इन्टरनेट मार्फत सूचना आदान प्रदान गर्ने, सूचना आदान प्रदान गर्ने आधुनिक प्रविधिलाई इमेल भनिन्छ। के रहेछ त? इमेल भनेको चाहिँ अब इन्टरनेट मार्फत सूचनाहरू आदान प्रदान गर्ने एउटा आधुनिक प्रविधि हो भनेर बुझ्ने। भनेपछि सपोज गरौँ तपाईँ एउटा जस्तै यहाँ ए भन्ने व्यक्ति छ, यो बी भन्ने व्यक्ति छ होइन। तपाईँले चाहिँ इन्टरनेटको युज गरेर केही सूचनाहरू तपाईँले चिठी पत्र वा कुनै पनि इन्फर्मेसन होइन यो ए व्यक्तिबाट यो बी व्यक्तिमा पठाउनको लागि इन्टरनेटको युज गरिन्छ भने हो त्यस्तो जुन आधुनिक प्रविधि छ हो त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि इमेल भनेर भन्छौँ, ठिक छ। इमेलको युज हरेक दिन आजभोलि चाहिँ भइरहेछ होइन। हजुरहरूको चाहिँ दैनिक कामकाजमा पनि यसको युज भयो होला। तपाईँले चाहिँ जुन दैनिक सूचनाहरू चाहिँ एकअर्का बिच चाहिँ के त आदान प्रदान गर्नुहुन्छ नि, हो त्यो अवस्थामा चाहिँ इमेलको चाहिँ प्रयोग भएको हुन्छ है। अब इमेलको चाहिँ फुल फर्म इलेक्ट्रोनिक मेल हो है। इन्टरनेट मार्फत सूचनाहरू आदान प्रदान गर्ने आधुनिक प्रविधि नै के हो त इमेल हो भनेर बुझ्नुपर्ने हुन्छ, ठिक छ। र त्यस्तै अब यसमा चाहिँ सन् 1970मा के अरे 71मा है, सन् 1971मा अमेरिकन नागरिक, अमेरिकाको होइन मान्छे, अमेरिकन नागरिक होइन आरएवाई रे है तिमिल्सन भनेर चाहिँ टिओ टोमिल्सन, ल प्रोनाउन्सिएसन अहिले तपाईँले बुझ्नको लागि तिमिल्सिना भनेर चाहिँ बुझ्नु न होइन, याद हुन सक्छ भने त छिटो आरएवाई रे तिमिल्सिना भनेर बुझ्ने है। त्यो व्यक्तिले चाहिँ के गरेको रहेछ त भन्दाखेरि यो इमेलको चाहिँ सुरुवात गरेको रहेछ भन्ने है। ले विश्वमा के त भन्दाखेरि इमेलको चाहिँ सुरुवात गरेको, इमेलको सुरुवात गरेको हो भन्ने, ठिक छ। इमेलको सुरुवात कसले गरेको रहेछ त भन्दाखेरि सन् 1971मा अमेरिकन नागरिक रो तिमिल्सनले चाहिँ विश्वमा इमेलको सुरुवात गरेको हो भनेर भन्ने। इमेल के रहेछ? अब इन्टरनेट मार्फत सूचना आदान प्रदान गर्ने आधुनिक प्रविधि रहेछ होइन। अब सन् 1971मा चाहिँ अमेरिकन नागरिक रो तिमिल्सनले चाहिँ इमेलको चाहिँ सुरुवात गरेको रहेछ भनेर बुझ्ने है, ठिक छ। ल, यो यसमा चाहिँ प्रविधि कुन युज हुन्छ भन्दाखेरि इमेल होइन, इमेल अब के अरे नेपालमा हेरौँ न, नेपालमा हजुरको चाहिँ कहिले त इमेलको सुरुवात भन्दाखेरि नेपालमा सन् 1994 है त, इन्टरनेटको सँगै है, सन् उन्नाइस सय कति त 94 है, सन् 1994मा मोस कम्पनीले नेपालमा सन् 1994मा मोस कम्पनीले इमेलको सुरुवात गरेको, सुरुवात गरेको थियो भन्ने, ठिक छ। ल हेर्नु त, इमेल भनेको के रहेछ, यसको अर्थ लेख्यौँ। इमेल भनेको के रहेछ त भन्दाखेरि अब इन्टरनेट मार्फत सूचनाहरू आदान प्रदान गर्ने आधुनिक प्रविधि रहेछ हैन। सन् 1971 मा चाहिँ अमेरिकन नागरिक रो टिमिल्सन भन्ने व्यक्तिले चाहिँ विश्वमा इमेलको चाहिँ सुरुवात गरेको रहेछ हैन, गरेको हो। नेपालमा भने सन् 1994 मा मोस कम्पनीले हैन, मार्केन्टाइल अफिस सिस्टम भन्ने कम्पनी छ, हो त्यो मार्केन्टाइल अफिस सिस्टम भन्ने कम्पनीले नेपालमा इमेलको सुरुवात गरेको थियो भनेर यसरी चाहिँ भन्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ यो इमेलको इन्ट्रोडक्सनमा यति कुराहरू चाहिँ आउनु पर्यो है त। सबैजनाले लेख्नु होला है त। ल भयो है त, सबैजनाको भयो होला भने केही छैन यो इमेलमा के बुझ्ने त हैन। ल इमेल भनेको के रहेछ इन्टरनेटमा? हजुर ल बिचमा चाहिँ नबोलिदिनु होला है, अलि त्यो एउटाले बोलेपछि अर्को चाहिँ ऊ हुन्छ के कमलेश है, पछि बोलाउँला, अहिले बरु म्यासेज छोड्नु होइन।
ल हुन्छ।
यो स्क्रिन के हुँदो रहेछ त भन्दाखेरि धेरै अब यो एउटा उताबाट बोलिसकेपछि अर्को स्क्रिन चाहिँ ब्लक हुँदो रहेछ क्या, त्यस्तो हुन्छ है। ल त्यस्तै अर्को इमेल,
सर, यो कहाँबाट के के पढिरहेको छु बुझिरहेको छैन मैले।
यो कम्प्युटर पढिरहेछौँ है, अब तपाईँले चाहिँ अब पछि म पछि अन्तिममा चाहिँ बुझाउँला। ल इमेल के त भन्दाखेरि इमेल पठाउनको लागि एसएमटिपी प्रोटोकल, एसएमटिपी यो जस्ताको त्यस्तै लेख्ने सुरुमा है। इमेल पठाउनको लागि एसएमटिपी प्रोटोकल र प्राप्त गर्नको लागि POP3 प्रोटोकलको चाहिँ हैन, प्रोटोकलको प्रयोग गरिन्छ भन्ने। जस्तै यो ए भन्ने व्यक्ति छ, यसले चाहिँ लेख्यो, इमेल लेख्यो, इन्फर्मेसन वा सूचनाहरू लेख्यो र यसले चाहिँ बी भन्ने व्यक्तिलाई पठाउनु छ भने अब यो इमेल पठाउने जुन प्रोटोकल छ, यहाँ जुन प्रविधि छ, टेक्नोलोजी छ, त्यसको नाम चाहिँ एसएमटिपी हो हैन। यो एसएमटिपीले इमेललाई चाहिँ यहाँ फरवर्ड गरिसकेपछि, पठाइसकेपछि यहाँ जुन व्यक्तिले प्राप्त गर्छ त्यो देखाउने प्रोटोकलको नाम चाहिँ, प्रविधिको नाम चाहिँ POP3 protocol हो भनेर बुझ्ने, ठिक छ। ल त्यो कुराहरू भयो है त, ठिक छ। ल अब हामी त्यसपछि अब यसमा चाहिँ हजुरको चाहिँ अब यो एसएमटिपी को फुल फर्म त हजुरलाई चाहिँ पर्दैन, एसएमटिपी मात्र भनेर बुझ्ने। अब यसको फुल फर्म हेर्ने हो भने सिम्पल मेल ट्रान्सफर हैन, सिम्पल मेल ट्रान्सफर प्रोटोकल हो है। अब हजुरको चाहिँ अब POP3 को चाहिँ full form post office protocol हो भनेर बुझ्नु होला है त, ठिक छ। ल अब इमेल पठाउनुको लागि जुन आउटलुक हुन्छ तपाईँको चाहिँ जस्तै यस्तो हुन्छ है, ab@ हैन gmail.com भन्ने हुन्छ नि हैन। अब यसमा हेर्नु त, अब यसमा हरेक इमेलहरूमा चाहिँ जस्तै तपाईँको चाहिँ अन्तिममा चाहिँ के त भन्दाखेरि कन्ट्री नेम हुन्छ हैन, एनपी हुन्छ। यसरी चाहिँ यो हाम्रो चाहिँ नेपालको चाहिँ इमेल पठाउने चाहिँ सिस्टम यो है, ठिक छ। हजुरको चाहिँ जुन आउटलुक एक्सप्रेस गर्दाको अवस्थामा, हेर्दाको अवस्थामा जस्तै तपाईँको इमेल छ हैन, ram@gmail.com भन्ने हुन्छ नि। अब नेपालबाट पठायो भने चाहिँ अरूलाई अन्तिममा चाहिँ एनपी आएको हुन्छ। यो चाहिँ कन्ट्री कोड हो, यो चाहिँ एनपी भनेको चाहिँ कन्ट्री कोड है, कन्ट्री कोड देशको चाहिँ, जस्तै अब इन्डिया छ भने आइपी भनेर आउन सक्छ होइन त। त्यसपछि यो कम भन्ने जुन छ नि, अनि यो हेर्ने हो भने जिमेल भनेको चाहिँ हजुरको चाहिँ अब डोमेन नेम हो, डोमेन नेम यो त पर्दैन, बुझाउनको लागि मात्र है। यो भनेको यो हो भन्ने कुराहरू। जस्तै अब यो एबी भनेको चाहिँ के हो त भन्दाखेरि युजर नेम हैन, एबी भनेको के हो त युजर नेम हो। त्यसपछि यो जुन छ नि ए एट the rate भनेको चाहिँ सिम्बोल है, जिमेलको सिम्बोल हो है एट the rate भनेको है, ठिक छ। ab@gmail.com हैन, एनपी भन्ने हुन्छ नि हैन।
हो, यो चाहिँ हाम्रो चाहिँ के हो त भन्दाखेरि कुनै पनि इमेल पठाउनुको लागि चाहिँ जुन आउटलुक हुन्छ त्यसको यसरी चाहिँ तपाईँको चाहिँ जिमेल फर्मेट भएको हुन्छ है। ठिक छ। यसमा के हुँदो रहेछ त भन्दाखेरि ab@gmail.com तपाईँले चाहिँ ओपन गर्नुभयो होला नि त होइन। अब यो चाहिँ लगइन गर्नुको लागि गुगल अकाउन्ट होइन उ गर्नुको लागि चाहिँ जिमेल चाहिन्छ होइन। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ यो पनि युज गर्नुभयो होला। यो आउटलुक यस्तो हुन्छ। अब हामीले चाहिँ के हेऱ्यौँ त भन्दाखेरि इमेलसँग सम्बन्धित कुराहरू हेऱ्यौँ। अब केही छैन, इमेल भनेको के रहेछ? इन्टरनेटको मार्फत सूचनाहरू आदान प्रदान गर्ने एउटा आधुनिक प्रविधि हो के त इमेल होइन। इमेल चाहिँ सन् 1971 मा अमेरिकाको मान्छे के रे त भन्दाखेरि रे तिमिल्सोन भन्ने चाहिँ नाम गरेको व्यक्तिले चाहिँ इमेलको सुरुवात गरेको रहेछ। नेपालमा इमेलको सुरुवात भनेको चाहिँ कहिले भएको रहेछ त भन्दाखेरि सन् 1994 मा चाहिँ इमेलको सुरुवात भएको रहेछ है।
के जानु सर?
त्यसपछि अर्को अब यसमा चाहिँ हजुरको चाहिँ जुन इमेल पठाउँदाखेरिको अवस्थामा अब तपाईँले चाहिँ इमेल छ त्यो पठाउँदाको अवस्थामा चाहिँ हजुरलाई चाहिँ के हुन्छ त भन्दाखेरि एसएमटी प्रोटोकलको युज गरिन्छ भनेदेखि त्यो प्राप्त गर्नको लागि चाहिँ पप 3 प्रोटोकलको चाहिँ युज हुन्छ, टेक्नोलोजीको युज हुन्छ भनेर बुझ्ने, ठिक छ। र एसएमटिपी प्रोटोकलको फुल फर्म के हुन्छ त भन्दाखेरि सिम्पल मेल ट्रान्सफर प्रोटोकल हुन्छ भने पप 3 को चाहिँ पोस्ट अफिस प्रोटोकल हुन्छ भनेर यति कुरा चाहिँ बुझ्ने। अब त्यसको इमेलको चाहिँ आउटलुक जुन हेर्ने हो भने चाहिँ ab@gmail.com, त्यसपछि .np हुन्छ है। यो एनपी भनेको चाहिँ कन्ट्री कोड हो, हरेकको चाहिँ कन्ट्री कोड हो है। त्यसपछि अर्को भनेको चाहिँ हजुरको चाहिँ के त भन्दाखेरि अब यो चाहिँ युजर नेम, यो चाहिँ अब जिमेल भनेको चाहिँ डोमेन नेम हो भनेर बुझ्नु होला है त, ठिक छ। ल, यो कुराहरू भयो। एकैछिन है, म म्यासेज हेर्छु।
एदरले के जान्नु छ भन सर?
हजुर, एट the rate जुन छ नि त्यो भनेको जिमेलको सिम्बल हो। एट the rate भनेको चाहिँ जिमेलको सिम्बल हो है। हजुरको चाहिँ एट the rate भनेको जिमेलको सिम्बल हो। मेल मर्ज भनेको चाहिँ एकैचोटि चाहिँ धेरै होइन मेलहरूलाई पठाउनको लागि चाहिँ बनाएको होइन, एमएस वर्डले चाहिँ दिएको सुविधा हो मेल मर्ज भनेको। त्यो मेल मर्ज छुट्टै पढ्नुपर्छ है। अनुभव मेल मर्ज भनेको चाहिँ माइक्रोसफ्ट अफिसले चाहिँ त्यो जस्तै तपाईँहरूलाई चाहिँ अब हजुरहरूले चाहिँ के त भन्दाखेरि चिठी पत्रहरू वा के अरे विवाहको कार्डहरू, निमन्त्रणा पत्रहरू एकैचोटि चाहिँ सबैलाई फरवर्ड गर्नुको लागि एउटा माइक्रोसफ्ट अफिसले चाहिँ दिएको एउटा सुविधा हो मेल मर्ज है। त्यसको बारेमा चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ है, ठिक छ। ल,
सर।
हजुर हजुर, ल,
यो यसले तपाईँले लेखाउनु भयो होइन, त्यो मैले पुरानो र सबै मिल्छ, पुरानै हो सर, होइन सर?
हजुर हजुर, त्यो पुरानै हो है।
अहिलेको।
एकचोटि हेरिसकेपछि फेरि अब त्यो हजुरले
ए सबै हो। अँ।
ल अब त्यो भयो है त। मेल मर्जको बारेमा चाहिँ अब के अरे इमेलको बारेमा चाहिँ अरू थप कुराहरू, यसको आवश्यकता के छ भन्ने कुराहरू चाहिँ हेर्ने हुन्छ भने चाहिँ अब जस्तै यसको आवश्यकता महत्त्व होइन, इमेलको कहाँनिर सोधिहाल्यो भने इमेलको आवश्यकता महत्त्व पनि लेखिने त। इमेलको आवश्यकता किन चाहिँ चाहिन्छ, हुन त अब तपाईँहरू आफैले पनि लेख्न सक्नुहुन्छ आवश्यकता महत्त्वको कुराहरू है, ठिक छ। ल अब लेख्नु होला सबैजनाले है त, ठिक छ। अब विश्वमा चाहिँ अब अहिले चाहिँ जुन टेक्नोलोजीको चाहिँ युज विश्वव्यापी रूपमा चाहिँ भइरहेको छ, त्यसमा चाहिँ नवीनतम अवधारणाहरू आइरहेको छ। त्यस अवस्थामा चाहिँ हजुरहरूले चाहिँ कुनै पनि सूचना, जस्तै सपोज गरौँ एउटा सूचना नेपालबाट चाहिँ विदेशमा पठाउनु पर्यो भने पहिलाको जस्तो छैन नि त, अहिले चाहिँ इन्टरनेटको चाहिँ सुविधा छ। इन्टरनेट मार्फत चाहिँ तपाईँहरूले चाहिँ जुनसुकै सूचना पनि के गर्न सक्नुहुन्छ त, एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ पठाउन सक्नुहुन्छ होइन। त्यही भएर चाहिँ अब यसको चाहिँ महत्त्व किन त भन्दाखेरि लेख्ने पहिलो विश्वको जुनसुकै स्थानमा पनि सूचना सम्प्रेषण गर्ने होइन, विश्वको जुनसुकै स्थानमा पनि, विश्वको जुनसुकै स्थानमा पनि सूचना सम्प्रेषण वा पठाउने होइन, सम्प्रेषण गर्नको लागि यसको महत्त्व छ है। जुनसुकै होइन, विश्वको जुनसुकै ठाउँमा पनि इमेल गरेर चाहिँ हामी पठाउन सक्छौँ है। त्यसपछि छिटो छिटो छरितो होइन, छिटो छरितो र विश्वासिलो ढङ्गबाट सूचना पठाउन हैन, पठाउन यसको महत्त्व छ है, ठिक छ। त्यसपछि अब सञ्चारको मितव्ययिता र प्रभावकारिता हैन, सञ्चारको मितव्ययिता बढाउन यसको महत्त्व छ, धेरै छन् यसको महत्त्व है, ठिक छ। त्यसपछि अब हजुरहरूले चाहिँ इमेज डकुमेन्टहरू हैन पठाउन, ठिक छ, यसको महत्त्व छ। तपाईहरुले चाहिँ अब कुनै चित्रहरू हैन वा डकुमेन्टहरू पठाउनु पर्यो भने चाहिँ अब फाइलहरू चाहिँ हजुरको चाहिँ पठाउनुको लागि यसको महत्त्व छ। पत्राचार गर्नको लागि यसको महत्त्व छ विभिन्न हैन। त्यसपछि हजुरहरूको चाहिँ के त भन्दाखेरि अब सरकारी कामकाजको लागि हैन इमेलको चाहिँ युज भइरहेको हुन्छ है, ठिक छ। अब विभिन्न चाहिँ निर्माणका चाहिँ कार्यहरूमा चाहिँ अब प्रभावकारी रूपमा प्रभावकारी बनाउनुको लागि इमेलको प्रयोग हुन्छ भनेर चाहिँ इमेलको चाहिँ आवश्यकता उल्लेख गर्न सक्नुहुन्छ है त, ठिक छ। ल ल अब यो भयो है, इमेलसँग सम्बन्धित कुराहरू भयो। ल अब हाम्रो अन्तिम टपिक भनेको चाहिँ हाम्रो अब यो के अरे एमएस अफिस सिस्टमको बारेमा चाहिँ हेर्नु छ है, एमएस अफिस सिस्टमको बारेमा है। त्यसपछि हाम्रो चाहिँ जुन हजुरको चाहिँ ग्रामीण विकास लघु वित्त वित्तीय संस्थाको चाहिँ साथीहरूको चाहिँ अब हजुरको कम्प्युटरको चाहिँ सिकिदिन्छ है, ठिक छ।
सर एक्सेल पनि छ नि।
एक्सेल त्यही त एमएस अफिस सिस्टमभित्रै वर्ड, एक्सेल के अरे पावर पोइन्ट पर्दछ है त, ठिक छ। एमएस अफिस भन्ने छ छन त अब एमएस अफिस सिस्टम नै पढाउँछु म तपाईँहरूलाई चाहिँ हैन। अब एमएस अफिस सिस्टम यसभित्र चाहिँ हजुरको चाहिँ के अरे तीनवटा कुराहरू चाहिँ रहने गर्छन् है त। एमएस अफिस सिस्टमभित्र चाहिँ हजुरको चाहिँ तीनवटा कुराहरू चाहिँ छन् है। हजुरको चाहिँ के त भन्दाखेरि अब हजुरको चाहिँ एमएस वर्ड भइहाल्यो, एमएस एक्सेल भइहाल्यो, त्यसपछि एमएस पावर पोइन्ट भइहाल्यो। हो, यी तीनवटा तत्त्वहरू चाहिँ रहन्छन् है त, ठिक छ। यो सबैले चाहिँ माइक्रोसफ्ट अफिस भनेर भन्छ। हजुरहरूले चाहिँ अब ल्यापटपमा इन्स्टल गर्नुभयो होला नि त है। अब एमएस अफिसभित्र चाहिँ एमएस वर्ड, एक्सेल र पावर पोइन्टको बारेमा चाहिँ हेर्नुपर्ने हुन्छ, ठिक छ। यो तिनटैको चाहिँ डिफ्रेन्सबाट हामी हेर्छौँ के त भन्दाखेरि एमएस वर्ड भनेको के, एक्सेल भनेको के, पावर पोइन्ट भनेको के। अब हजुरको सिलेबसमा हेर्ने हो भने चाहिँ वर्ड र एक्सेल मात्र छ है, तर हामी चाहिँ तिनटै यो कुरालाई चाहिँ हेर्ने गर्छौँ है त। ल
सर आरबिबी को यो हो सर, एनआरबी को सर?
हजुर हजुर, यो एनआरबी, आरबिबी, त्यसपछि त्यो के अरे अर्को लघुवित्तको हो कि, यसमा चाहिँ कम्बाइन भएको कारणले गर्दाखेरि सेम सेम टपिक भएको कारणले तपाईँहरूले चाहिँ के अहिले चाहिँ के त हाम्रो त्यो सिलेबसमा छ यो टपिक भनेर चाहिँ बुझ्ने अनि टिपोट गर्ने, ठिक छ। एकचोटि पढ्नु भएको छ भने फेरि रिपिट नगर्ने भनेपछि यो चाहिँ कम्प्युटरसँग सम्बन्धित कुराहरू हो। तपाईँहरूको चाहिँ अब यो जुन जुनमा चाहिँ टपिकहरू मिल्छ, अब हजुरको सबैमा मिल्छ, ब्याङ्किङमा पनि मिल्छ, ग्रामीण विकास लघुवित्तमा पनि मिल्छ। र अब हाम्रो चाहिँ के त भन्दाखेरि एमएस वर्डको बारेमा हेर्नु पर्यो। एमएस वर्ड यो तिनटैलाई सँगै हेरौँ है त। के अरे सुरुमा चाहिँ हामी एमएस वर्डको बारेमा हेरौँ न त। एमएस वर्ड, ल एमएस वर्ड है त। यो एमएस वर्ड भनेको चाहिँ एमएस अफिस जुन छ नि अफिस सिस्टमभित्रको चाहिँ तत्त्व हो भनेर बुझ्ने है एक नम्बरमा यो हैन। हजुरहरूले चाहिँ ल्यापटपमा तपाईँले चाहिँ एमएस वर्ड के अरे एमएस अफिस सिस्टम इन्स्टल गरिसकेपछि एमएस वर्ड, एमएस एक्सेल र एमएस पावर पोइन्ट चाहिँ के भएको हुन्छ त भन्दाखेरि इन्स्टल हुन्छ भनेर चाहिँ बुझ्ने। अब यो भनेको के त भन्दाखेरि अब एमएस वर्ड भनेको चाहिँ तपाईँले के लेख्नु पर्यो, माइक्रोसफ्ट है, माइक्रोसफ्ट कम्पनीले विकास गरेको, माइक्रोसफ्ट कम्पनीले चाहिँ विकास गरेको प्रख्यात एप्लिकेसन सफ्टवेयर नै एमएस वर्ड हो। ल यो कुरा लेख्ने है त, ठिक छ। एमएस वर्ड भनेको के रहेछ त, माइक्रोसफ्ट कम्पनी चाहिँ विकास गरेको प्रख्यात एप्लिकेसन हैन सफ्टवेयर नै के हो त एमएस वर्ड हो भनेर बुझ्ने, ठिक छ। अब यो वर्ड प्रोसेसिङ सफ्टवेयर हो भन्ने है, ठिक छ। एमएस वर्ड भनेको के त? वर्ड प्रोसेसिङ सफ्टवेयर हो। अब यसलाई चाहिँ परिभाषामा पनि राख्न सक्नुहुन्छ। माइक्रोसफ्ट कम्पनीले चाहिँ के अरे विकास गरेको प्रख्यात वर्ड प्रोसेसिङ सफ्टवेयर नै एमएस वर्ड हो भन्दा पनि हुन्छ है, ठिक छ। ल, यसलाई चाहिँ हजुरको चाहिँ कुनमा प्रयोग हुन्छ? चिठी पत्र हैन, चिठी पत्र, त्यसपछि तयार पार्न, चिठी पत्र तयार पार्न हैन, नियुक्ति पत्र तयार पार्न हैन, त्यसपछि बायोडाटा हैन, त्यसपछि अब हजुरको चाहिँ बायोग्राफी तयार पार्न हैन, त्यसपछि अर्को नोटिस तयार पार्न, न्युज पेपर तयार पार्न हैन, तयार पार्न हैन, र सम्पूर्ण डकुमेन्ट तयारीमा यसको प्रयोग गरिन्छ। ल लेख्नु होला है। एमएस वर्ड भनेको चाहिँ अब तपाईहरुलाई थाहा नै छ एमएस वर्डको बारेमा है। ल्यापटप के अरे हजुरहरूसँग चाहिँ जुन तपाईलाई चाहिँ टाइप गराउनुहुन्छ नि, हो एमएस वर्डमा टाइपिङ गर्छ है। जस्तै तपाईलाई चाहिँ केही कागजमा हैन केही हजुरले चाहिँ नोटिस बनाउनु पर्यो, केही न्युज पेपर बनाउनु पर्यो, वा हजुरको चाहिँ केही भन्दाखेरि चिठी पत्रहरू लेख्नु पर्यो भने त्यो कम्प्युटरमा चाहिँ टाइप गर्छ नि, हो त्यो टाइप गर्ने जुन सफ्टवेयर छ त्यो एप्लिकेसन सफ्टवेयर, त्यसलाई चाहिँ एमएस वर्ड भनेर भन्छ। वर्डसँग सम्बन्धित कुराहरू चाहिँ गर्छ। भनेपछि सम्पूर्ण डकुमेन्ट तयार पार्नको लागि चिठी पत्र, बायोडाटाहरू, बायोग्राफीहरू लेख्ने हैन, हो त्यस्ता कुराहरूको लागि चाहिँ एमएस वर्डको चाहिँ प्रयोग हुन्छ। कसैले चाहिँ एमएस वर्ड भनेको चाहिँ थाहा छ कि के अरे नथाहा पाएको व्यक्तिहरू हुनुहुन्छ? एमएस वर्ड भनेको चाहिँ नथाहाको के अरे नथाहा पाएको कोही हुनुहुन्छ भने भन्नु त।
थाहा छैन सर मलाई।
कम्प्युटर त देख्नु भएको छ हैन?
देखिरहेको छु सर।
ए कम्प्युटरमा चाहिँ तपाईँले चाहिँ केही टाइप गराउनु भएको छ?
हजुर,
केही टाइप गराउनु भएको छ तपाईँले चाहिँ? तपाईँको चाहिँ केही टाइप गराउनु भएको छ कसैलाई साइबरमा वा कम्प्युटरमा केही टाइप गर्नु भएको छ?
नै सर, छैन सर, छैन छैन, अहिले गरेको छैन।
हो, तपाईँले जस्तै अब एउटा चिठी लेख्नु पर्यो भने त्यो कम्प्युटरमा चाहिँ बस्ने व्यक्तिले चाहिँ एमएस वर्डबाट चाहिँ त्यो चिठी लेख्छ, हो त्यो सफ्टवेयर हो है, ठिक छ। हो त्यसलाई भन्छ हामी एमएस वर्ड भनेर भन्छौँ, ठिक छ। अनि एमएस एक्सेल भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले चाहिँ बिलिङ तिर्नु भएको छ, कम्प्युटरबाट बिलिङ तिर्नु भएको छ नि हैन, केही खर्च केही गरेको कुराहरू,
हजुर सर।
ए त कोही तपाईँको भाइ बहिनीहरूको चाहिँ हैन स्कुलमा तपाईँले चाहिँ आफ्नो केटाकेटीहरूको चाहिँ बिल त तिर्नु भयो होला नि,
हजुर सर, हजुर।
हो त्यो तिर्दाको अवस्थामा तपाईँको हिसाब किताब राख्ने सिटलाई एक्सेल भनेर भन्छ, सामान्य भाषामा त्यसरी बुझ्ने है।
देखिरहेको। हजुर सर, thank you sir.
हो अब हजुरको चाहिँ त्यो न्युज पेपरहरू लेखिया हुन्छ नि, न्युज पेपर लेख्दाको अवस्थामा जुन टाइपिङ गरिन्छ हो त्यो सफ्टवेयरको नाम हो एमएस वर्ड है। त्यो भनेको माइक्रोसफ्ट कम्पनीले चाहिँ दिएको एउटा सुविधा हो। एमएस अफिस सिस्टमभित्र तिनवटा कुराहरू हुन्छन्, अब एमएस वर्ड, एक्सेल र पावर पोइन्ट है, ठिक छ। ल हो त्यो त्यसमा चाहिँ हाम्रो सिलेबसमा चाहिँ एमएस वर्ड र एक्सेलको बारेमा छ, पावर पोइन्टको बारेमा एक्स्ट्रा हामी पढ्न पनि पढ्छौँ है त, ठिक छ। ल मैले के भने त यो हेर्नु त, अब माइक्रोसफ्ट कम्पनीले चाहिँ विकास गरेको प्रख्यात एप्लिकेसन प्याकेज सफ्टवेयर नै अब एमएस वर्ड हो हैन, यो वर्ड प्रोसेसिङ सफ्टवेयर हो। भनेपछि वर्ड भनेको शब्द, शब्दलाई चाहिँ प्रोसेसिङ गर्ने है, शब्दहरूलाई चाहिँ प्रोसेसिङ गर्ने जुन सफ्टवेयर छ त्यसलाई चाहिँ के त एमएस वर्ड भनेर भन्छ। चिठी पत्र तयार पार्नको लागि यसको युज हुन्छ। नियुक्ति पत्र हैन, तपाईले चाहिँ नियुक्ति लिनको लागि नोटिस हैन, तपाईको विवाहको कार्डहरू, बायोडाटाहरू, बायोग्राफीहरू जुन कागजमा लेखिएको कम्प्युटरबाट चाहिँ लेखिएका कुराहरू हुन्छन् ती सबै एमएस वर्डमा टाइप भएका हुन्छन् भनेर बुझ्नु होला है। ठिक छ। ल, अनि यसको एक्सटेन्सन भन्ने हुन्छ हैन। अब एक्सटेन्सन लेख्ने हो भने चाहिँ .docx भन्ने हुन्छ है एक्सटेन्सन।
माइक्रोसफ्ट अफिस एक्सेस हुन्न सर?
हजुर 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 भन्नु त, भन्नु लक्ष्मी।
माइक्रोसफ्ट अफिस एक्सेस हुन्न?
हुन्छ हुन्छ, के भयो, के एक्सेस हुन्न भन्नुभयो, मैले फेरि बुझेन, भन्नु त।
Microsoft Office Access.
ए माइक्रोसफ्ट अफिस एक्सेस त्यो हुन्छ है। माइक्रोसफ्ट अफिस सिस्टमभित्र तिनवटा कुराहरू हुन्छन् हजुरको चाहिँ, एउटा वर्ड हुन्छ, एउटा एक्सेल हुन्छ र अर्को पावर पोइन्ट हुन्छ है। ठिक छ। ल, यसमा चाहिँ हामीले चाहिँ यो माइक्रोसफ्ट अफिसभित्रको एउटा तत्त्व, एउटा टुल्स भनेको एमएस वर्ड हो, माइक्रोसफ्ट अफिस वर्ड हो भनेर बुझ्ने। ठिक छ। त्यसको बारेमा हेऱ्यौँ है। यसमा चाहिँ एक्सटेन्सन भनेको चाहिँ हजुरको चाहिँ के हुन्छ त .docx हुन्छ हैन। यसमा चाहिँ अब हजुरको चाहिँ के हुन्छ त स्पेलिङ र ग्रामरहरू चाहिँ युज गर्नु।
चारवटा हुँदैन सर?
हजुर हजुर,
चारवटा हुँदैन र? चारवटा हुँदैन र?
चारवटा के चाहिँ
Microsoft PowerPoint, Microsoft Office Excel, Access.
ए त्यो चारवटा हुन्छन् होला है, त्यो चारवटा। अहिले हामी तिनवटा पढौँ, हाम्रो सिलेबसमा चाहिँ दुईवटा मात्र पढ्नुपर्ने छ, चारवटा नगरौँ, अहिले दुईवटा मात्र पढिदिउँ है। ठिक छ, एउटा वर्डलाई पढ्ने, एउटा एक्सेललाई है त। ठिक छ, अब धेरै कुराहरू नगर्ने। ल, यसमा चाहिँ अर्को भनेको चाहिँ हजुरको चाहिँ अब मुख्य गरेर चाहिँ तिनवटा हुन्छन् है त। मैले अर्को हेर्ने त एमएस एक्सेल भन्ने हुन्छ। एमएस एक्सेल, ल यसको पनि लेख्ने त, सबैजना लेख्नु होला त एमएस एक्सेलको बारेमा। ल, MICROSOFT Microsoft कम्पनीले सेम है विकास गरेको प्रख्यात, माइक्रोसफ्ट कम्पनीले चाहिँ विकास गरेको प्रख्यात application package software, application package software, application package software, सफ्टवेयरलाई सब एप्लिकेसन प्याकेज सफ्टवेयर नै MS EXCL Excel हो भन्ने। ठिक छ। अनि त्यसपछि हजुरहरूको चाहिँ यो चाहिँ spread, SPRED spreadsheet, SHEET sheet, spreadsheet software हो भन्ने, सफ्टवेयर हो भन्ने। ठिक छ। अब यसको चाहिँ हजुरको चाहिँ लेखा राख्न हैन, अकाउन्टका कुराहरू लेखा राख्न, लेखा परीक्षण गर्न, लेखा परीक्षण गर्न हैन। त्यसपछि तलबीय प्रतिवेदन, तलबीय प्रतिवेदन, तलबीय प्रतिवेदनहरू हजुरको चाहिँ प्रतिवेदन, तपाईको चाहिँ तलब आउने जुन प्रतिवेदन हुन्छ नि, हो तलबीय प्रतिवेदनहरू तयार पार्न हैन। र सम्पूर्ण हिसाबीय, र सम्पूर्ण के त हिसाबीय समस्याहरू र सम्पूर्ण हिसाबसँग सम्बन्धित समस्याको समाधान गर्न, यसको प्रयोग गरिन्छ। ल, यति कुराहरू चाहिँ लेख्ने है, ठिक छ। ल, लेखा राख्नको लागि होस्, लेखा परीक्षण गर्नको लागि होस्, तलबीय प्रतिवेदन तयार पार्नको लागि होस्, हैन, हजुरको चाहिँ सम्पूर्ण हिसाबीय जुन समस्याहरू हुन्छ तिनीहरू समाधान गर्नको लागि चाहिँ हाम्रो चाहिँ अब एक्सेलको चाहिँ युज हुन्छ। यसको चाहिँ एक्सटेन्सन भनेको चाहिँ डट एक्सएलएक्स हो है। एक्सटेन्सन भनेको यो त अब हजुरलाई पर्दैन, XLSX हुन्छ है, ठिक छ। यो हजुरको चाहिँ अन्तिममा यस्तो आउँछ नि है, एक्सटेन्सनको कुराहरू भयो है, ठिक छ। ल, यति कुराहरू चाहिँ हेर्नु पर्यो है। ल, यो भयो है त साथीहरू, ठिक छ। अब हजुरहरूले चाहिँ अब के त भन्दाखेरि तपाईँको चाहिँ सिलेबसमा चाहिँ यो जति टपिकहरू छ त्यो हामीले चाहिँ हेऱ्यौँ। अब केही छुटेको छ भनेदेखि चाहिँ हामी फेरि त्यो क्लास गरौँला है त, ठिक छ। भोलिबाट म्याथ क्लास हुन्छ है यो टाइममा, भोलिबाट 8:30बाट म्याथको क्लास हुन्छ है।
सर, अलि अगाडिदेखि सिक्स लेभलको गर्ने त हुन्थ्यो नि।
हो, अब भोलिबाट 6 लेभलकोले चाहिँ जोइन नगर्ने, किन भन्दाखेरि 6 लेभलको चाहिँ म्याथ छैन हैन। अगाडि चाहिँ 6 लेभलको गरिन्छ र पछि चाहिँ हजुरको चाहिँ के त भन्दाखेरि अब म्याथ क्लास 4th र 3rd लेभलको हुन्छ है, ठिक छ। ल, भोलिबाट
सर, रेकर्डेड भिडियोहरू पठाइदिनु ल आजको यो क्लासको।
ए हस् हुन्छ, यो क्लासको रेकर्डेड भिडियो अहिले आउँछ हजुरलाई चाहिँ 10 मिनट जति कन्भर्ट गर्नु।
सर, यो कम्प्युटरको सबै पठाइदिनु रेकर्डेड त।
ए हुन्छ, कम्प्युटरको चाहिँ दुई चारवटा भिडियो अघि पनि पठाएको मैले, अपरेटिङ सिस्टमको टाइपहरूको त्यो भिडियोहरू पठाएको।
हेर्नुहोस् सर।
सम्पूर्ण समाउने छुट्यो, एमएसको सम्पूर्ण समाउने भयो त, अलिक छुट्यो त सर।
जस्तै सर, मेरो दुई तिनवटा क्लास छुटेछ क्या, त्यो पनि पठाइदिनु कम्प्युटरको क्लासहरू।
ए हस् हुन्छ ल।
एमएसको
सर, इनपुट आउटपुट डिभाइस पढ्नु भएको छ कम्प्युटरको?
अनि सर के?
हजुर हजुर,
हेलो।
इनपुट आउटपुट डिभाइस छ कि सिलेबसमा पढा भएको छ?
त्यो इनपुट आउटपुट डिभाइसको भइसक्यो है त्यो भिडियो। ल, आज तपाईँको कम्प्युटरको चाहिँ भिडियोहरू सबै आउँछ। त्यो हुन चाहिँ अब मैले पठाएको छु, तपाईँहरूले चाहिँ हेर्नुहुन्छ कि हुन्न भन्ने हो कि कता मैले।
अनि सर, अहिले च्याट गर्न मिलिरहेछ नि यो ग्रुपमा?
हजुर ग्रुपमा हजुर हजुर, यो
ब्लक गर्नुभएछ?
सर
च्याट गर्न अहिले ब्लक गर्नुभएछ?
नै अहिले च्याट चाहिँ अफ भएको छ, त्यो अफ गरेको छु, त्यही भएर चाहिँ अलि ऊ छैन। केही उ भयो भने डाइरेक्ट मसँग मलाई च्याट गर्नु।
सर, तपाईँको त्यो नाममा पनि, तपाईँको आइडीमा पनि त्यो मेसेज गर्दा रिप्लाई आइरहेको छ।
ए मेरो आइडीमा गर्नु होला है। ल, यो कसले के सेयर गर्नुभयो?
गरेको छु, रिप्लाई आएको छैन सर। त्यो मेसेज पनि हेर्नुभएछ।
ल, अहिले मोबाइल त उता रेकर्डमा राखेको छु, त्यही भएर चाहिँ म्यासेज नहेर्ने अब है, ठिक छ। म एकैचोटि है। ल, अहिले चाहिँ हेर्छु।
सर, अगाडि पनि मेसेज तिन चारजनाको पनि मेसेज हेर्नु भएको छैन।
ल ए ल, अब हामी चाहिँ यो के अरे भन्दाखेरि भोलिबाट म्याथको क्लास हुन्छ भन्ने चाहिँ बुझ्नु होला। भोलिबाट आज चाहिँ अब जुन बाँकीहरू छ त्यो भिडियोहरू चाहिँ आउँछ हजुरको कम्प्युटरको।
सर सम्पूर्ण कम्प्युटर भिडियो पठाइदिनु होला है सर, भिडियोहरू पठाउनु होला।
अनि सर, आज बिहान के क्लास भयो?
ए आज बिहानको चाहिँ त्यो हजुरको चाहिँ फर्स्ट टपिकको चाहिँ जुन थियो नि बाँकी त्यो सिद्धिएको थियो है। जुन
फर्स्ट टपिक कुन छ?
भोलि मर्निङ क्लास हुन्छ।
भोलि मर्निङ क्लास पनि हुन्छ है, मर्निङ क्लास पनि हुन्छ, इभिनिङ क्लास पनि हुन्छ अब रेगुलर है। ल, गुड नाइट एभ्रिवान।
आज बिहान मर्निङ क्लासको त्यो भिडियो पठाइदिनु हुन्छ।
ए ल हुन्छ।
Recording stop.